मङ्गलं भगवान विष्णुः, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा हामी पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल फागुन महिनाको 9 गते रहेको छ भने इस्वी सम्वत 2022 मार्च 4 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, चिल्लाथ्व राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण समेत रहेका छन्। ऋतुमा शिशिर ऋतु, बारमा आज बिहिबार समेत रहेको छ। फाल्गुन कृष्ण पक्षको तिथिमा विशेष गरेर आज प्रतिपदा तिथि 22:25 सम्म रहनेछन् भने तत्पश्चात द्वितीया तिथि रहनेछन्। नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र 26:58 सम्म रहेको छ भने तत्पश्चात उत्तर भाद्रपदा नक्षत्र रहनेछन्। योगमा साध्य योग 28:39 सम्म रहेको छ भने तत्पश्चात शुभ योग रहनेछन्। करणमा किस्तुग्न करण 10:50 सम्म रहेको छ भने तत्पश्चात बवकरण रहनेछन्। चन्द्रमा कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा मुदगर योग रहेको छ। दिनमान 28 घडी 59 पला रहेको छ। बिहान सूर्योदय 6:29 जाँदा रहेको छ भने सूर्यास्त बेलुका 6:05 जाँदा रहेको छ। अझ विशेष गरेर ग्याल्पो लोसार समेत रहेको छ। आजको राहुकाल समय दिउँसो 1:44 देखि 3:11 सम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। अझ बिहिबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्नका लागि शुभ मानिन्छ, जस्तै स्वर्ण, चाँदी, हिरा आदि। बिहिबारको दिन कुनै व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि पनि शुभ मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि आजको दिन शुभ मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त हुने ज्योतिषीय मान्यता रहेको छ। बिहिबारको दिन धार्मिक कार्यक्रमहरूका लागि अथवा धार्मिक कार्यहरूका लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि पनि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि आजको दिन शुभ मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। आजको दिन किनेमा उक्त सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास रहिआएको छ। आजको अशुभ कार्यको चर्चा गरौँ, यानि कि बिहिबारको दिनमा गर्न नहुने शुभ कार्यहरूको बारेमा हामी चर्चा गर्छौँ। दक्षिण दिशातर्फको लामो दूरीको यात्रा गर्न आज शुभ मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहारको सेवन गर्नु त्यति शुभ मानिँदैन। यो थियो पञ्चाङ्ग खण्ड। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ, मेषदेखि मीनसम्मको राशि। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। अनुभवले ज्ञानको दायरा बढ्ने देखिन्छ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। स्थापित व्यवसाय, कृषिकर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौतीहरूको सामना समेत गर्नु पर्ला। आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यावसायिक मूलक कामहरूमा अगाडि बढ्दा राम्रो हुनेछ। कहीँ कतै अलिकति अन्य कार्यहरूमा सोचे जस्तो सफलता नमिल्न सक्छ। सरकारी जबजागिरका लागि सोच विचार गर्नुहुने महानुभावहरूका लागि आजको दिन त्यस्तो चित्त बुझ्दो नतिजा नआउने अवस्था हो। त्यस्तै गरेर विदेशतिरको लागि कुनै काम कार्य गर्दै हुनुहुन्छ भने आज केही हदसम्म समस्या उत्पन्न हुन सक्ने अवस्था देखिन्छ। त्यस्तै गरेर राजनीतिक करियर चुनेर अगाडि बढ्नुहुने महानुभावहरूका लागि आजको दिन सकारात्मक देखिन्छ। तपाईँ मेष राशि हुने जातकहरूका लागि। आउनुहोस्, सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी बन्ने सुअवसर प्राप्त हुन्छ। कर्मयोगमा अभिवृद्धि भएर जानेछ। पैतृक सम्पत्तिमा केही विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको समय समेत रहनेछ। व्यवसाय र कृषितर्फ लगनशीलताले मात्र ठूलो सफलता प्राप्त गर्न सकिनेछ।
त्यस्तै गरेर सहकर्मीहरूसँग केही प्रतिस्पर्धा बढ्न सक्छ। बिना कारण आफन्तजनबाट टाढिनु पर्नेछ। कुटुम्बहरूसँग केही हदसम्म कुराकानी नमिल्ने समस्याहरू उत्पन्न हुन सक्ने अवस्था पनि तपाईँ वृष राशि हुने महानुभावहरूका निमित्त देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातक महानुभावहरूका लागि प्रियजनसँग भेटघाट र प्रसन्नताको समय देखिन्छ। विभिन्न उपहार समेत पाइने समय हो। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूतिले कहीँ कतै अलिकति नकारात्मकता भने बढेर जाने देखिन्छ। राहुको प्रभावले विवाद, धनहानि, लाञ्छना जस्ता समस्याहरू तपाईँको लाइफमा आजको दिनमा उत्पन्न हुन सक्ने अवस्था हो। कुनै साथीभाइसँग विश्वास गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सकेसम्म गोप्य कुरा र गोप्य रहस्यहरू नखोल्दा नै राम्रो हुनेछ। त्यस्तै गरेर दोस्रो लिङ्गी यानि कि महिला हुनुहुन्छ भने पुरुषसँग, पुरुष हुनुहुन्छ भने महिलासँग सचेत र संयमित रहनुहोला। केही चुनौतीहरू पनि सामना गर्नुपर्ने स्थिति हो। बोल्दाखेरि विचार पुर्याउनुहोला तपाईँ मिथुन राशि हुने जातक महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ राशिमध्येको चौथो राशि कर्कट राशि। आँटले जटिल काम समेत सम्पादन हुन सक्ने अवस्था देखिन्छ। आस मारेको काम बन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूका निमित्त पढाइ लेखाइको स्तर खस्कने अवस्था देखिन्छ। पारिवारिक समस्याहरू देखा पर्न सक्छन्। व्यावहारिक कुराहरूले अझ केही हदसम्म यहाँको मन मस्तिष्कलाई खिच्ने कोसिस गर्नेछ। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्ने नै छ। शिक्षा त्यस्तै गरेर परोपकार र मङ्गलमय काममा केही सकारात्मकता देखिन्छ। यद्यपि आज तपाईँ कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने सकारात्मक सोच विचारका साथमा अगाडि बढ्नुहोला। सम्भवतः रातो कलरलाई बढी मात्रामा प्रयोग गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु कर्कट राशि हुने जातक महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ पाँचौं राशि सिंह राशि। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ, अझ सुदृढ बनेर जानेछ। रमाइलो यात्राका अवसरहरू जुट्न सक्छन्। सानो ठुलो यात्रा तय हुन सक्ने अवस्था हो। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय देखिन्छ। आज तपाईँलाई केही हदसम्म पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय त छ। धेरै रोकिएका काम समेत बन्नेछन्। तपाईँका निमित्त बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा पनि प्रगति हुने समय हो। अतिरिक्त आम्दानी भने बढेर जानेछ तपाईँ सिंह राशि हुने जातक महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कन्या राशि। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्रा अथवा जन्मस्थलदेखि टाढाको यात्राका सम्भावनाहरू देखिन्छन्। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने अवस्था हो। कुनै नयाँ उद्योग धन्दाको थालनी गर्ने सोच विचारमा हुनुहुन्छ भने आजको दिन सकारात्मक देखिन्छ। समाजसेवा र परोपकारका कार्यहरू गरिने अवस्था पनि हो। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा हुनेछ। कहीँ हदसम्म कहीँ कतै लेनदेनको विषयमा सचेत रहेर अगाडि बढ्नुहोला तपाईँ कन्या राशि हुने जातक महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ तुला राशि। सहयोगीको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। इगोको कारणले गर्दा कहीँ कतै नजिकिएका साथीभाइहरू टाढिन सक्छन्। अहमता, जिद्दीपन र केही हदसम्म नकारात्मकता बढी ल्याउने कुराहरूलाई सकेसम्म आजको दिनमा शान्त राखेर अगाडि बढ्नुहोला। सन्तान पक्ष सकारात्मक नै देखिन्छ। सुख मिल्ने नै छ। रोकिएका काम सुरु हुने हुन्। स्वास्थ्यमा केही हदसम्म बाधा देखा पर्छ। काममा झमेला र आफन्तबीच असमझदारी भने बढ्ने देखिन्छ। झुटा आरोपको सामना गर्नुपर्ने हुन सक्छ। बाहिरी यात्रा र प्रवासमा हुनेहरूलाई आजको दिन अनुकूल नै देखिन्छ भन्दा फरक पर्दैन तुला राशि हुने जातक महानुभावहरूका लागि। दर्शक महानुभावहरू, सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि धेरै परिश्रमबाट थोरै लाभ मिल्ने खालको समय देखिन्छ। घर खर्च अथवा व्यावहारिक खर्च भने बढेर जानेछ। ठुलो लगानीबाट कम मात्रामा फाइदा हुने समय पनि हो। साना व्यक्तिको सहयोगले ठुलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पनि पाइने समय हो। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुने समय हो। विद्यार्थी महानुभावहरूका लागि आजको दिन पढाइमा त्यति सकारात्मकता भने देखिँदैन। कुनै व्यापार व्यवसाय गर्नुभएको महानुभावहरू हुनुहुन्छ भने तपाईँका निमित्त केही सकारात्मक देखिन्छ। राजनीतिक कर्मीहरूका लागि त्यति राम्रो छैन। सेयर मार्केटमा लगानी गर्ने सोच विचारमा हुन्छ भने केयरफुल रहेर अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जातक महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ नवौं राशि धनु राशि। व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदै हुने समय हो। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिका सम्भावना पनि तपाईँ धनुराशि हुने जातकहरूका निमित्त देखिन्छ। व्यापार व्यवसाय विस्तार भएर जाने हो। विश्वासमा पारेर धोका दिनेहरूबाट कहीँ कतै सावधान रहनुहोला। त्यस्तै गरेर बन्न थालेका काम कार्यहरूमा केही अडचना आउन सक्छ, केही समस्याहरू उत्पन्न हुन सक्छ। आफ्ना कुराहरू अरूलाई भन्नुभन्दा पूर्व विचार पुर्याउनु पर्ने अवस्था पनि हो। भाग्यले कहीँ कतै त्यति साथ दिएको भान भने तपाईँलाई हुँदैन। बोल्दाखेरि विचार पुर्याउनुहोला। कुटुम्बसँग संयमित रहनुहोला। खर्चको मात्रा पनि बढेर जाने हो। चुनौतीको सामना समेत गर्नुपर्छ तपाईँ धनुराशि हुने जातक महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मकर राशि। मकर राशि हुने जातक महानुभावहरूका लागि साझेदारीमा पनि केही सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिने सम्भावना देखिन्छ। परिश्रमबाटै घर जग्गा वा स्थायी सम्पत्तिहरूमा लगानी गर्न सकिने अवस्था पनि तपाईँ मकर राशि हुने जातकहरूका लागि कहीँ कतै देखिन्छ। त्यस्तै गरेर सामाजिक प्रतिष्ठा बढ्नेछ, मान सम्मान पाइनेछ। जीवनसाथीबाट पनि विशेष साथ र सहयोग प्राप्त गर्ने सम्भावना देखिन्छ। मद्दतले काम सहजै सफल बनाउनेछ। बिछोडिएका परिवारजनसँग अझ भेटघाट हुने समय पनि हो। टाढिएका साथीभाइहरू नजिकिन सक्छन्। विशेष गरेर यी यी खालका कुराहरू मकर राशि हुने जातकहरूका निमित्त देखिन्छ। सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातक महानुभावहरूका लागि बुद्धिको उपयोगले काम लिने समय देखिन्छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिने समय पनि हो। स्थायी सम्पत्तिमा केही समस्याहरू उत्पन्न भने पक्कै पनि हुनेछन्। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावनाहरू पनि तपाईँका निमित्त देखिन्छन्। बुद्धि विवेकको उपयोग गर्न नसकिएला बोलीको गलत अर्थ लाग्ने र विवादमा परिने अथवा आर्थिक सङ्कटले सताउने योग छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। त्यस्तै गरेर आजको दिनमा सही निर्णय लिन नसकेको भान भने तपाईँका निमित्त बढेर जाने हो कुम्भ राशि हुने जातकहरूका लागि। सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि आजको दिन भाग्य बलवान रहनेछ। गरेका काम कार्यहरूबाट विशेष अवसरहरू प्राप्त हुनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यावसायिक मूलक भ्रमणहरू गर्दा आज सकारात्मक नै हुनेछ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै फाइदा मिल्ने समय पनि हो। आम्दानीका स्रोतहरू विभिन्न माध्यमबाट फेला पर्नेछन्। सामाजिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइने नै छ। आय आर्जनका स्रोत बन्नेछन् भन्दा फरक पर्दैन तपाईँ मीन राशि हुने जातक महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।